Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home, delightful lifestyle.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। यो प्राइम स्टोरी र म निरज राज जोशी। आज हामी मनहोरा खोलालाई झोलामा हाल्न प्रयत्नरत भूमाफिया र भूमाफियाले झुलाइरहेका सरकारी निकायका बारेमा चर्चा गर्दैछौँ। मङ्सिर 6 गते सरकारवाला सबै निकायको बैठक बस्यो र निर्णय गरियो मङ्सिर 10 गते एक्सन नै लिने। एक्सन अर्थात् खोला अतिक्रमण गरी बनाइएका संरचनामाथि डोजर चलाउने। तर मङ्सिर 15 गतेसम्म पनि सरकारी निकायले माखो मार्न सकेन। सरकारी निकायले झिना मसिना कारण देखाउँदै आलटाल गरिरहेको छ। यो हेर्नुहोस्। प्राइम स्टोरी मार्फत मनहोरा खोला अतिक्रमणप्रति सरकारी निकायको उदासीनताबारे सामग्री प्रसारण भएपछि मङ्सिर 6 गते सरकारवाला निकायहरूको बैठक बस्यो। बैठकपछि हिमालय टेलिभिजनसँग कुरा गर्दै काठमाडौँ उपत्यका नगर विकास प्राधिकरणका जिल्ला आयुक्त डाक्टर भाइकाजी तिवारीले मङ्सिर 10 गते खोला अतिक्रमण गरी बनाइएका संरचनामा डोजर चलाइने निर्णय भएको सुनाए। उनको बोली फेरि एकपटक सुन्नुहोस्।
नापी नक्साको नदी किनारबाट 20 मिटरसम्म कुनै किसिमका निर्माण गर्न पाइन्न भनेको छ। त्यो भएर व्यक्तिकै जग्गा हो भए तापनि त्यहाँ निर्माण गर्न पाइएन, खाली छोड्न पर्यो। त्यसमाथि पनि अहिले जुन सडकहरू अहिले त्यो करिडोर मनोहरा करिडोर निर्माणको काम भइरहेको छ, त्यसमा केहीले स्वतन्त्र रूपमा छोडिदिनु भएको छ, केहीले चाहिँ अटेर गरेर बस्नुभएको छ। अटेर गरेर बस्नेलाई कानुनी दायरामा ल्याएर कारवाही हुन्छ र करिडोर बन्छ।
अतिक्रमणकारीलाई आफ्ना संरचना आफै भत्काउन 4 दिनको समय दिइएको आयुक्त तिवारीको भनाइ थियो। 10 गते आयो, 4 दिन टर्यो, तर अतिक्रमणकारीले आफ्नो संरचना भत्काएनन्, न त सरकारी डोजर नै चल्यो। आखिर किन? कुरोको चुरो बुझ्न हामी खोलातर्फ आनियौँ। हाम्रो आग्रहमा सडक डिभिजन कार्यालयका महानिर्देशक धर्मेन्द्र झा पनि खोला अतिक्रमण गरिएको क्षेत्रमा आइपुगे। आफैले तोकेको समयमा खोला अतिक्रमण गरी बनाइएका यी संरचना किन नभत्काइएको झालाई हाम्रो प्रश्न।
ती हामी बिहिबारे भत्काउने थियौँ, भत्काउने मुडमा थियौँ हामी, होइन, सब क्लियर भइसक्यो। त पछि के भयो भने अहिले नाकाबन्दीले गर्दा अहिले देश असहज स्थितिमा छ, त्यसले गर्दा जनतालाई अलिकति अप्ठ्यारो होला भनेर केही दिन पोस्टपोन गर्यो भनेर निर्णय भयो। तथापि हामीले अहिले केही म्याद दिएर माइकिङको काम चाहिने माइकिङ गर्ने काम नगरपालिकाबाट महानगरपालिकाबाट भइरहेछ। त्यो भइसकेपछि व्यक्तिहरू आफै पनि सजग हुनुहुन्छ, उहाँ जो जसले मिच्नु भएको छ उहाँले आफै भत्काउनुहुन्छ। नभत्काएको खण्डमा हाम्रो एउटा समिति छ, समितिमा जो महानगरपालिका भयो, ट्राफिक कार्यालय भयो, जिल्ला प्रहरी कार्यालय भयो, जिल्ला आयुक्त कार्यालय भयो, हाम्रो अफिस भयो, सम्मिलित एउटा कम्पोजिट टिम आएर मेसिन लाएर हामी त्यसपछि बल प्रयोग गरेर भत्काउँछौँ।
झाले इन्धन अभावलाई तेर्साए। सरकारी निकाय आफ्नो उद्देश्यबाट विचलित नभएकोमा उनले जोड दिए। खोला अतिक्रमण गरी बनाइएका संरचना भत्काउनका लागि गरिएको माइकिङलाई उनले आफ्नो मिसनको प्रमाणका रूपमा प्रस्तुत गरे। इन्धन अभाव त छ, तर मनहोरा खोला अतिक्रमण गरी बनाइएका संरचना समेत हटाउन नसकिने गरी राज्यसँग इन्धन नै नभएको भने होइन। आखिर सरकारी अधिकारी नेतागणका गाडी गुडेकै छन्, बाटोमा सवारी साधन चलेकै छन्। इन्धन अभाव भएको तथ्य सरकारी निकायलाई 10 गते मात्रै अवगत भएको पक्कै होइन, किनकि अतिक्रमण गरी बनाइएका संरचना भत्काउने निर्णय मङ्सिर 6 गते भएको हो। कतै इन्धन अभावलाई कारण देखाएर खोला खुवाउने खेल त भइरहेको छैन, प्रश्न गम्भीर छ।
होइन, गभर्मेन्टको जग्गा कसैले लिन पाउँदैन, राज्य छ, कानुन छ, होइन, कानुन विपरीत कसैले संरचना बनाएको छ भने
सरकारी संयन्त्रकै उच्च अधिकारीहरूको संरक्षणमा नै बनेको
अब त्यस्तो त्यो त मलाई लाग्दैन, होइन, त्यस्तो मलाई लागेन। जब हामीले यो मेन रोडहरू, भित्री रोडहरू, ज्ञानेश्वर, दिल्ली बजार, रातो पुल त्यतातिरको पस एरियाभित्र त हामीले भत्कायौँ, विस्तारको काम त्यहाँ रोकिएन भने यो त कोरिडोर हो, यहाँ त अस्थायी संरचना बनाएको देखिन्छ बढी।
अस्थायीभन्दा अस्थायी संरचना बनाएको देखिन्छ र यदि कसैले अनधिकृत तरिकाले बनाएको छ भने त्यो त हामी कानुनलाई हातमा लिएर कानुन भनौँ न, कानुन सम्मत नै हामी त्यसलाई भत्काउँछौँ।
बालकुमारी पुल नजिकबाट सुरु गरिएको मनोहरा कोरिडोरको काम सीसीआरसी कलेजमा आइपुग्दा रोकिएको छ। सीसीआरसी कलेजले आफ्नो जग्गा दाबी गर्दै आफूले निर्माण गरेको संरचना भत्काउन दिइरहेको छैन। डिभिजन सडक कार्यालय काठमाडौँले मापदण्ड अनुसार सीसीआरसी कलेज संरचना सार्वजनिक जग्गामा पर्ने बताउँछ, तर सीसीआरसी कलेज भने आफ्नो जग्गा पर्ने भन्दै अल्झाइरहेको छ।
सीसीआरसीले सरकारी जग्गा ओगटेको छ, सरकारी जग्गा सीसीआरसी कलेजमा छ भनेर भनेको कुराहरू सुनियो होइन। म के स्पष्ट पार्न चाहन्छु भने एक इन्ची सरकारी जग्गा पनि हाम्रो सीसीआरसी कलेजको प्राङ्गणमा छैन। त्यो क्लियर गरिसकेको छ। नापीले आएर पटक पटक नापीले आएर किला ठोकेर तपाईँहरूको यति चाहिँ पूर्जा भएको जग्गा, यति चाहिँ बाहिरको जग्गा भनेर त्यो क्लियर भएर बसिसकेको अवस्थामा हामीले एक इन्ची पनि कुनै सरकारी जग्गा ओगट्नेवाला पनि छैनौँ। हामीले सडकले जहिले यो हाम्रो जग्गा छुट्याएर राखिदिन्छ, त्यसपछि बल्ल हामी पर्खाल लगाउने भनेर हामी क्लियर भएर पर्खेर बसिरहेछौँ। उहाँहरूले आएर जहिले आफ्नो लाइन क्लियर गर्नुहुन्छ, त्योभन्दा उतापट्टि गएर बल्ल हामी पर्खाल लगाउँछौँ।
सरकारी मापदण्डले खोलाको बहाव दुवैतर्फ गरी 30-30 मिटर कायम गरेको छ। मनोहरा करिडोर निर्माण भएको अवस्थामा 9 मिटर ग्रीन बेल्ट अर्थात् हरित क्षेत्र कायम हुनेछ भने सडक 11 मिटरको हुनेछ। यो न्यूनतम मापदण्ड भए पनि अहिले यही मापदण्ड कायम गर्न नै सरकारी निकायलाई हम्मे हम्मे परेको छ।
अहिलेसम्म हाम्रो 30 मिटरभन्दा बढी नै खोलाको भाव मेन्टेन गरेको छ। र यहाँनिर हाम्रो यहाँ जुन देखिन्छ नि यो सीसीआरसी कलेजनिर यहाँ नपुग्दाखेरि हामीले के गर्यौँ भने उहाँहरूको केही जग्गा उहाँको लाल पूर्जा अनुसार हेर्दाखेरि उहाँको केही जग्गा जाने देखिन्छ लाल पूर्जा अनुसार। अनि अस्ति पहिला उहाँ चाहिँ मान्नु भएको थिएन, पछि उहाँहरूलाई टोलको साथीहरू समितिहरूले सबैले प्रेसर गरेर कन्भिन्स हुनुभयो, यो उहाँहरू पनि मान्नु भएको थिएन। यहाँ देखियो अस्ति तपाईँहरूले अस्ति पनि आएर हेर्दाखेरि यो घरै थियो। अस्ति उहाँहरू आफ्नो सहमतिमै हामीले आफ्नो मेसिन ल्याएर यो भत्कायौँ र यो जुन रुखहरू देखिन्छ नि सीसीआरसीको रुखहरू अब बाटोमा आउने भयो, रुखभन्दा पछाडिसम्म हाम्रो वाल हुने भयो। किनभने यो वाल जुन छ नि यो वाल र उतापट्टि जुन वाल अघि मैले देखाएँ त्यो वाल जोड्नुपर्छ। जोड्नलाई सुरुमा के गरेर भने यो क्लियर नभएको ठाउँमा हामीले सुरु गऱ्यौँ, बिस्तारै बिस्तारै प्रेसर हुन्छ भनेर हामीले क्लियर गर्न नसकेको ठाउँमा हामीले छोडिदिएका थियौँ। अब दुवैतिर भएपछि बिचमा त जोड्नु पऱ्यो, प्रेसर आफै भयो। त्यसपछि सबैले प्रेसर गरेपछि उहाँहरूलाई हामी चाहिँ जुन डिमार्केसन गरेका थियौँ त्यो हिसाबले अस्ति भत्कायौँ, उहाँहरू क्लियर गर्न समय माग्नु भएको छ।
समस्या यस्तो के भयो भने सबैको आफ्नो आफ्नो इन्ट्रेस्ट हुँदो रहेछ होइन। अब जसको जग्गा जोडिया छ उसलाई के भयो कम गइदियो हुन्छ भन्ने हुन्छ, जसको जग्गा अलिक पछाडि छ उहाँहरूको इन्ट्रेस्ट के हुन सक्ने भयो भने मेरो घरतिर जग्गातिर बाटो आइदियो भने मेरो भ्यालुएसन बढ्छ भन्ने छ होइन। अब यो महँगो भएको हुनाले त्यो समस्या चाहिँ अलिकति देखियो भन्दा पनि यहाँ बाटो हुनुपर्ने यहाँ नहुनुपर्ने होइन। अब धेरै मान्छेले यो ठिक छ यसरी गर्दा हुन्छ, कति मान्छेले होइन भित्र ल्याउनुपर्छ अथवा यसो हो भन्ने जस्तो कुराहरू आयो। तर हामीले त्यसलाई चाहिँ के गर्यो भने के हो त यो राइट कुरा के हो, हाम्रो काम भने त सिभिल सर्भिसमा काम गर्ने मान्छेहरू काम भने त राइट के हो, कानुनले के भन्छ होइन, नियममा के छ, अरूले यो यस्तो विस्तार गर्दा अरू अरू योजनाहरू कसरी विस्तार गरिरहेछ, त्यस्तो कुराहरूलाई चाहिँ हामीले हेऱ्यौँ, अध्ययन गऱ्यौँ। हामीले बागमती कोरिडोरको कामहरू हेऱ्यौँ, अनि यही मनाराको नि तल्लो पार्ट गरेकोहरू हेऱ्यौँ होइन। त्यसपछि के रहेछ त, अनि यही धोबीखोला अरू अरू आयोजनाहरू छ सबै हेर्दाखेरि चाहिँ के देखियो भने सबैले के रहेछ भने प्राइभेट र पब्लिक छुट्याएर अनि जुन 20 मिटरभित्र त्यसमा बाटो बनाएको देख्यौँ। अनि त्यही अनुसार नै हामीले अहिले काम गरेका छौँ र पब्लिकलाई हामीले त्यही कुरा बुझाइरहेको छौँ। धेरै मान्छेले चाहिँ ठिकै हो यो गर्ने त त्यही नै हो जस्तो पनि भएको छ होइन।
सरकारी निकायकै मिलोमतोमा खोला अतिक्रमण भइरहेको र अतिक्रमणकारीलाई हटाउन ढिला भइरहेको जिम्मेवार सरकारी अधिकारीको अभिव्यक्तिबाट प्रष्ट हुन्छ। काठमाडौँ उपत्यका नगर विकास प्राधिकरणका जिल्ला आयुक्त डाक्टर भाइकाजी तिवारीको यो अभिव्यक्ति सुन्नुहोस्।
खोला किनारको हकमा भनौँ न, यो अहिले नापी मालपोतले चाहिँ हालसाली गरिदिने, कहीँ कता पुरानो पूर्जा ल्याएर भिडाएर दर्ता गराइदिने, यस्ता प्रकृतिले चाहिँ धेरै जग्गाहरू चाहिँ अहिले हराए। म अझै पनि सम्झिन्छु, बच्चापनमा हामीले बागमतीको वल्लो किनारबाट पल्लो किनार हेर्दा मान्छे चिन्न गाह्रो हुन्थ्यो। त्यति चौडाइको बागमती थियो भने अब अहिलेको बागमती कति ठाउँमा त साधारण मान्छेले लङ जम्प गर्दाखेरि उफ्रिएर पनि वारपार गर्न सक्ने अवस्थाको बागमती खुम्च्याइएको छ। एकाध मान्छेहरू मिलेमतो भयो होला नहोला भन्न सकिँदैन, तर मिलेमतो हुँदैमा त्यो स्थायित्व हुँदैन। कसैले व्यक्तिगत रूपमा मेरो नाता हो, भान्जा भान्जी हो, दिदी भिनाजु हो अथवा काका काकी हुन् भनेर छोड्दैमा भोलि आजीवन त्यो काका काकी अथवा त्यो नातेदारको त रहँदैन, त्यो नातेदार
तर अल्झाउन त सकिरहनु, लामो समयसम्म अल्झाइरहनु त
होइन। अल्झाउने मैले अहिले भने अनेक बहानामा अल्झाउने हाम्रो प्रवृत्ति छ। त्यो प्रवृत्ति अनुसार अगाडि बढेको कतिपय ठाउँमा सकिन्छ दादागिरी गर्ने, तर्साउने, सकिँदैन उजुरी अख्तियारमा उजुरी हाल्ने, सतर्कता केन्द्रमा उजुरी हाल्ने, प्रधानमन्त्री कार्यालय गुनासोमा उजुरी हाल्ने, 10 ठाउँमा स्पष्टीकरण सोध्न लगाउने, त्यो पनि सकिएन भने अदालतमा मुद्दा गरिदिने, अड्काइदिने, यस्ता प्रवृत्तिहरू हामीसँग धेरै छन्।
भूमाफियाहरूले पछिल्लो समय नदी र खोला क्षेत्रलाई निशाना बनाउने गरेका छन्। नदी आसपासको जग्गा कब्जा गर्दा कसैले दाबी विरोध गर्न नआउने भएकाले भूमाफियाहरूको यस्तो जग्गाको खोजीमा हुन्छन्। जडीबुटी स्थित अरनीको राजमार्गको आसपासमा त मनोहरा खोला कहाँ छ भनेर खोज्नुपर्ने अवस्था छ। करिब 120 मिटर क्षेत्रमा मनोहरा खोलाको अस्तित्व नै समाप्त पारिएको छ।
जडीबुटीको जुन अहिले अरनीको राजमार्गको हाइवे छ, त्यो हाइवेको वरिपरिको छेउमा 120 मिटर जति लम्बाइमा मनोहरा खोलै देखिँदैन, खोलामाथि नै किताकाट भएको छ। यस्तो ठाउँमा यसरी दर्ता गराउने, दर्ता गर्ने, पूर्जा लिनेहरूलाई कारवाहीको दायरामा ल्याइदिनु पर्यो नि, सम्बन्धित निकाय चनाखो भएर हेरिदिनु पर्यो।
मनोहरा करिडोर निर्माण हुन लागेको अवस्थामा बल्ल सार्वजनिक जग्गा अतिक्रमण भएको प्रष्ट भएको हो। कुनै बेला बागमती छेउछाउमा सडक निर्माण गर्ने क्रममा समेत यस्तै विवाद सार्वजनिक भएको थियो। बागमतीको जग्गा कब्जा गरेर विद्यालय निर्माण गरेको भन्दै विश्व निकेतन, भीएस निकेतन स्कुल विवादमा तानिएको थियो। विवाद बिस्तारै सामसुम पारियो। बागमती नदीलाई खुम्च्याएर सडक निर्माण गरियो, तर भीएस निकेतन स्कुल जस्ताको त्यस्तै रह्यो।
भीएस निकेतनले मुद्दा गरेर मुद्दा हारिसकेको अवस्था छ। त्यो म अहिले पनि सम्झिन्छु, 61 सालमा हामीले भीएस निकेतनमा त्यहाँ हिँड्ने गोरेटोसम्म थिएन खोला किनारमा। हामीले करिडोर खोल्न जाँदाखेरि खानेपानीका 4 इन्चका 6 इन्चका पाइपहरू बागमती खोलामाथि नै पाइप लगाएको देखिएको थियो, भेटिएको थियो। खानेपानीको पाइपसम्म लान दिएको थिएन भने त्यो ठाउँमा अहिले करिडोर निर्माण भइसकेको छ। जहाँसम्म सार्वजनिक जग्गा मिचेछन्, खाएको छन् भन्ने कुराहरूको हकमा अहिले जग्गा यो जग्गा व्यवस्थापन ऐन, भूमि सुधार ऐन के भन्छ यो 2034, यसमा संशोधन भएर आएर आजभन्दा 50 वर्ष अगाडिदेखिसम्म पनि कसैले सार्वजनिक जग्गा दूषित दर्ता गरेको छ, आफ्नो नाममा गरेको छ भने त्यो सरकारले स्वतः बदर गर्न सक्ने कानुनी व्यवस्था छ। यदि कसैले टोल छिमेकमा वरिपरि यस्ता सार्वजनिक जग्गा घुसाएर खाएका छन्, दर्ता गरेका छन् भने सचेत नागरिकको तर्फबाट सम्बन्धित ठाउँमा उजुरी दियो भने अवश्य पनि ती दर्ता बदर भएर सरकारी र सार्वजनिक नै कायम हुन्छ।
अहिले मनोहरा करिडोर निर्माण हुन लागेको छ। बागमतीको जस्तै विवाद अहिले मनोहरामा देखिएको छ। मनोहराको नियति बागमतीको जस्तै हुने हो या जोगिने हो, सबैको चासो बनेको छ।
तथ्य प्रमाण सबै छ सरकारी निकायसँग, छैन त केवल आँट। आँट नै कमजोर भएपछि आँट कसरी आउँछ? पहिला सेटिङमा खोला अतिक्रमण गर्न दिएको बात जो लागेको छ सरकारी अधिकारीलाई, जसको खायो उसैकोमा डोजर चलाउन कसरी सकिन्छ? आशंका व्याप्त छ। थप चर्चा गर्नेछौँ तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home, delightful lifestyle.
ब्रेकपछि स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र हामी चर्चा गरिरहेका छौँ माफियाको झोलामा खोला परेको दुखद प्रसङ्गबारे। मनोहरा खोला उपत्यकाको महत्त्वपूर्ण सम्पदा हो, तर महत्त्वपूर्ण सम्पदामाथि खुलेआम जबरजस्ती भइरहेको छ। दृश्य आफै बोल्छ, यो हेर्नुहोस्।
काठमाडौँको जडीबुटीदेखि बालकुमारीसम्मको मनोहरा खोला आसपासको जग्गा भूमाफियाको कब्जामा छ। खोलाको जग्गामा खोला कम देखिन्छ, घर टहरा बढी देखिन्छन्। घर टहरा जग्गै नभएका सुकुम्बासीले बनाएका होइनन्। सार्वजनिक जग्गा हडप्ने लत नै लागेका भूमाफियाहरूले खडा गरेका हुन्। यो निजी विद्यालय हेर्नुहोस्। काठमाडौँ वडा नम्बर 35 मा रहेको लालीगुराँस विद्यालयले मनोहरा क्षेत्र अतिक्रमण गरेको छ। यो तथ्य नाङ्गो आँखाले समेत देखिन्छ। वर्षौंदेखि सार्वजनिक जग्गा मिचेर निजी विद्यालय सञ्चालन हुँदासम्म कहीँ कतैबाट रोकछेक भएको छैन।
हेरिरहन सक्नुहुन्छ। यो लाली गुराँस स्कुललाई पनि हामीले चाहिँ अगाडि पनि होइन यहाँ यसरी नबनाउनुहोस् होइन, खोला मिचेर नबनाउनुहोस्, यहाँ करिडोर आउँदैछ भनेर भन्दा जुन दिन आउँछौँ हामी त्यही दिन भत्काउँछौँ भनेर होइन उहाँहरूले भनेका चाहिँ होइन कुराहरू पनि म तपाईँहरूलाई चाहिँ अवगत गराउन चाहन्छु। यस्तै एवं रीतिले चाहिँ होइन धेरै संरचना, भौतिक संरचनाहरू बनेको छ र उहाँहरूले के भन्नुभएको छ, नियमअनुसार चाहिँ यदि करिडोर आएको बेलामा हामी छोड्छौँ र त्यो नआइन्जेल चाहिँ हामी अहिले कसैलाई पनि केही अप्ठ्यारो परेको छैन र हामी बनाउँछौँ भनेर चाहिँ यसरी चाहिँ हामी दबाबमा पनि परेका हौँ होइन, नलागेका त होइनौँ।
मनोहरा क्षेत्र अतिक्रमण गर्ने यहाँ प्रतिस्पर्धा नै चलेको छ। सञ्जय साई सेवा अर्गनाइजेसन नामक धार्मिक संस्थाले पनि खोला अतिक्रमण गरेको छ। मनोहरा खोलाकै जग्गा मिचेर धार्मिक भनिएको यो संस्थाले अधर्म गरिरहेको छ। स्थानीयको गुनासो यस्तो छ।
जो हाम्रो भनाइ चाहिँ के भन्नु होला भने कोही पनि मार्का पर्नु पर्दैन, कसैको पनि जग्गा जानु पर्दैन, नम्बरी जग्गा जानु हुँदैन। यो ठाउँको भने जग्गा महत्त्वपूर्ण जग्गा, काठमाडौँ 35 को भने त महत्त्वपूर्ण हो नि, महत्त्वपूर्ण जग्गा कोही पनि मिच्नु हुँदैन। तर अहिले नि जग्गा व्यक्तिलाई खान दिनु पनि हुँदैन।
बालकुमारीमा रहेको निजी कलेज सीसीआरसी शानका साथ मनोहरा खोला अतिक्रमण गरिरहेको छ। मापदण्ड विपरीत बनेको यो कलेजकै कारणले मनोहरा खोलाको किनारै किनार सडक निर्माण गर्ने सरकारी योजना अलपत्र परेको बताइन्छ। बालकुमारी पुल नजिकबाट सडक निर्माण सुरु गरिएको भए पनि जग्गा विवादका कारण अहिले सो योजना स्थगित भएको छ।
अब यहाँ मान्छेहरूले भूमाफियाहरूले भटाभट सस्तो जग्गा पाएर यहाँ दनादन रोपनी रोपनी जग्गाहरू पनि किनेको छ। यसमा ठुल्ठुलो हाकिमहरू पनि छ होइन, तिनीहरूले किनेको छ। अब त्यहाँ यो सबै के भन्दाखेरि यो जुन लालपूर्जादेखि यो पछि यो फेरि बाजिया छ कुरो, यही कुराहरू अब नापी र मालपोत कार्यालयमा एक थरीले एक यो साइड मतलब किनारा यो हो, यहाँबाट नाप्नुपर्छ एक थरी भन्छ, अर्को थरीले 45 सालको यहाँबाट छ यसरी नाप्नुपर्छ भन्छ होइन। त्यसले गर्दाखेरि यहाँ मन पर्दी अब कसले पैसा कसले धेरै खान सक्यो अनि त्यही अनुसारको एउटाले भन्छ खोलाबाट नाप्दाखेरि यो मापदण्डमा यति यति आउँछ यसो पर्छ, अर्कोले भन्छ होइन यति पर्दैन है यो मापदण्ड यस्तो हो भनेर भन्छ। यस्तो खालको चाहिँ कुराहरू यहाँ आएछ। अब यहाँ मिलोमतोमा चाहिने माल कार्यालय, नापी कार्यालय होइन, अब त्यसपछि यो नक्साको यो नगर निर्माण भनौँ न, काठमाडौँ नगर निर्माणमा नक्साहरू छ, त्यो सबै ए टु जेड मतलब नियम कानुनले देखिएका कुराहरू स्पष्ट रूपमा चाहिँ यहाँ आउनु पर्यो। किन चाहिने यो गराउनलाई यो रोड गराउनलाई आनाकानी किन गरे, कसले गरेको, किन गरेको होइन। एक थरीले भन्छ खोलाको डिलबाट लिएर आऊ र यसो गर, अर्को थरीले भन्छ मापदण्डमा यो छ भनेर यसरी गर भनेर भन्छ होइन। अब यहाँ दुवै कुराहरू यसरी चाहिँ विवादमा आइरहेको छ।
सरकारभन्दा निजी कलेज बलियो हुने उदाहरणको साक्षी बनेको छ मनोहरा खोला। दलगत अडानका कारण भूमाफियाको अचानो बनेको मनोहरा जोगाउन स्थानीयवासीले आवाज उठाउँदै आएका छन्। तर सम्बन्धित निकायकै उच्च सरकारी अधिकारीले भूमाफियाको गतिविधिप्रति आँखा चिम्लिदिएको सर्वसाधारणको गुनासो छ। जडीबुटी पेप्सीकोला मनोहरा कोरिडोर निर्माणका लागि सार्वजनिक जग्गा र व्यक्तिको जग्गा छुट्टिने गरी नापी विभाग, सडक विभाग लगायतले पर्खाल निर्माण सुरु नगरेका होइनन्। तर केही व्यक्तिले जग्गा आफ्नो भएको दाबी सहित अवरोध सिर्जना गरेपछि काम रोकियो। खासमा नापी र मालपोत विभागका अधिकारीको मिलेमतोमा केही व्यक्तिलाई लालपूर्जा समेत दिएको खुल्न आएको छ। नदी क्षेत्रको जग्गालाई व्यक्तिको लालपूर्जा दिन मिल्दैन। कर्मचारीको मिलेमतोमा लालपूर्जा पाएका तथा नदीको जग्गा कब्जा गरी लालपूर्जा लिने लालसा गरेका विरुद्ध सरकारले लामो समयसम्म कारबाही अगाडि बढाउन सकेन।
अब सरकारी निकायबाट काम गर्ने जो कन्ट्र्याक्टर थियो अथवा ठेकदार भनौँ, त्यो ठेकदारले यहाँ आएर काम गर्न सुरु गरे। त्यतिखेर पनि म त यहीँको लोकल मान्छे पर्ने, मैले यो के गर्न थालेको बाउ, धेरै हल्को यो बनाइराखेको छौ के हो भन्दाखेरिमा योबाट मुन्तिरपट्टि बाटो हुने हो बा, होइन, योभन्दा माथिल्लोपट्टि व्यक्तिहरूका जमिन भए, योभन्दा मुन्तिरपट्टि सार्वजनिक बाटो बन्छ यहाँबाट उहाँ तलसम्म भनेर भनिएको थियो। अब पछि फेरि यहाँ के के हुन गयो, जग्गाको लिँदा चलखेल भइसकेपछि यी जग्गावालाहरू आइदिए, जसको जहाँ हामी उभिएका छौँ अहिले, यी जग्गाहरू वालाहरू आइदिइसकेपछि उनीहरूले अवरोध खडा गरे। के अवरोध त भने यो त हाम्रो नम्बरी जग्गा पर्छ भाइ, भन्ने कुरा नम्बर हो भने त प्रमाण लिएर आउनुहोस् भन्ने कुरा हुँदाखेरिमा केही खिचातानी भयो। र अब अन्तमा कुरो के रह्यो त भने होइन, यो बिचबाट टुप्पाबाट पनि नै फेदबाट पनि नै बिचमा काम तपाईँहरूले कसरी गर्नुभयो, फेदैबाट काम गर्दै आउनुहोस् भनेपछि आरसिसीको जो कलेज छ उहाँ तपाईँको के अरे बालकुमारी ब्रिजदेखि पूर्वपट्टि काम गर्दै आउनुहोस् न भन्ने चाहिँ नि एउटा कुरा रहिदियो। र यहाँ सर्वसाधारणहरूको यहाँका स्थानीय जनताहरूको माग के त भने पुरानो मापदण्ड जुन छ भनौँ न सरकारी इन्जिनियर आएर नापेको सोही अनुसार काम हुनुपर्छ भन्ने भनाइ उतापट्टिको छ सर्वसाधारणको होइन। अब केही चलखेल गर्ने मान्छेहरूले के के गरेका छन् त्यो सबै कुरो अब यहाँ नभनौँ।
अहिले जडीबुटी पेप्सीकोला मनोहरा कोरिडोर निर्माण गरी मनोहरा खोला आसपासलाई व्यवस्थित बनाउने योजना अलपत्र त परेको छ नै, सार्वजनिक जग्गामा विभिन्न निजी प्रायोजनका लागि भवन निर्माण गरेर भूमाफियाहरू दिन दुई गुणा रात चौगुना मोटाइरहेका छन्। खुला आसपासको जग्गामा हात हाल्दा कसैले पनि विवाद गर्न नआउने भएकाले भूमाफियाहरू यस्तै जग्गाको खोजीमा हुन्छन्। मनोहरा खोलाको सवालमा पनि यस्तै भएको छ। तर स्थानीयहरूले सार्वजनिक जग्गा भूमाफियाले कब्जा गरेको विषय उठाएपछि मनोहरा खोलाको अतिक्रमण सार्वजनिक भएको हो। स्थानीयका अनुसार मनोहरा खोलाको जडीबुटीदेखि बालकुमारीसम्मको क्षेत्रमा झन्डै 60 रोपनी जग्गा भूमाफियाले आफ्नो चङ्गुलमा पारेका छन्। अहिले यो क्षेत्रमा जग्गाको मूल्य आनाको 15 देखि 20 लाखसम्म पर्न आउँछ। यसरी हेर्दा झन्डै 2 अर्बको सार्वजनिक जग्गा व्यक्तिले हडपेको देखिन्छ। खोला अतिक्रमणले निम्त्याउने दीर्घकालीन हानि र बस्तीको कुरूप पक्ष त छँदैछ। भूमाफियाहरू यति शक्तिशाली छन् कि उनीहरूले शक्ति केन्द्रहरूलाई प्रभावमा पार्दै आएका छन्। सर्वसाधारणले आवाज उठाउन खोजे ज्यान मार्ने धम्की समेत दिन्छन्। स्थानीयलाई धम्काएर तह लगाउने र शक्तिशालीलाई पुजेर पन्छाउने भूमाफियाको नीति रहँदै आएको छ। 2065 मङ्सिर 1 गते बसेको मन्त्री परिषदको बैठकले उपत्यकामा रहेका बागमती, विष्णुमती र मनोहरा खोलाको आसपासमा 20 मिटर खाली स्थान छाड्नुपर्ने मापदण्ड तय गरेको थियो। सो मापदण्ड केवल कागजमा मात्र सीमित भएको छ। त्यसको ज्वलन्त उदाहरण मनोहरा खोलालाई लिन सकिन्छ। मनोहरा खोला क्षेत्रको जग्गालाई व्यवस्थित गर्न करिब 13 वर्षअघि मनोहरा जग्गा एकीकरण आयोजना सुरु गरिएको थियो। तर जग्गा एकीकरण आयोजना ढिलाइ हुँदा अहिले विवाद सतहमा आएको छ।
हामी फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनुरोध गर्दछौँ, तपाईँको टोलकै खोला माफियाको झोलामा परेको छ। बात यो पनि लागेको छ कि माफियालाई माथिकै संरक्षण छ। तपाईँका आधिकारिक कर्मचारी भन्दैछन् इन्धन अभावले जग्गा अतिक्रमणकारीका विरुद्ध लाग्न सकिएको छैन। योभन्दा विडम्बना अरू के नै हुन सक्छ? तसर्थ हामी तपाईँसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ, मनोहरा बचाउन तपाईँको एक्सन अनिवार्य भइसक्यो। केही लिटर इन्धनको अभाव देखाएर राजधानीकै नसा मनोहरा खुम्च्याउन पाइँदैन। मनोहरा कसैको पेवा होइन, यसलाई माफियाको झोलामा हाल्न दिइने छैन। हामी निरन्तर खबरदारी र बहस पैरवी गर्नेछौँ। आजलाई यति भन्छौँ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा पाऊँ। नमस्ते।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home, delightful lifestyle.